हेमराज थापा त्यो चौकीमा पर्दाखेरि, त्यो जेलमा बसिराख्दाखेरि खोइ त आज राष्ट्रवादी भावना बोकेका साथीहरू सडकमा उत्रेका, राष्ट्रवादी साथीहरूले न्याय नपाउने रहेछ भनेर यही हेमराजजीको काण्डबाट, यही हाम्रो काण्डबाट पुष्टि भइसक्यो। सरकारले के राम्रो काम गरेर तपाईँ पहिला मलाई भन्नु नि त, त्यो 10 अर्ब गयो चाहिँ कहाँ? उखान टुक्काले होइन, बोलेर होइन, काम गरेर देखाउनु पर्छ। ती गरिब जनताहरूलाई आफ्नो घर ल्याएर आफ्नो परिवारसँग राख्ने हामीले एउटा मार्गचित्र खडा गर्छौँ। त्यसको निमित्त हामी चन्दा उठाउन पनि तयार छौँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा आज हामीले समसामयिक विषयमा कुराकानी गर्नको लागि वीर गोर्खाली अभियानका प्रमुख नागेन्द्र देउजाजीलाई निम्त्याएका छौँ र पछिल्लो समय देशमा भइरहेको विभिन्न गतिविधि, भ्रष्टाचार विरुद्धका आन्दोलन, एमसीसी विरुद्ध र कोरोनासँग सम्बन्धित रहेर विभिन्न सरकारले गरेका गतिविधि, नकारात्मक गतिविधिको विरुद्ध उहाँहरू बुलन्द आवाज उठाउँदै आइरहनु भएको छ र यसै सिलसिलामा पछिल्लो समय सांसद सरिता गिरीको घर घेराउमा समेत उहाँहरू जानुभएको थियो र हालसालै मात्र उहाँहरूसँगै अभियानमा जुटेका युवा हेमराज थापा यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ भने उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नागेन्द्र देउजासँग स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सम्पूर्ण साथीहरूमा।
आरामै हुनुहुन्छ?
आरामै।
अब के छ, तपाईँहरू युवाहरू एकजुट भएर आन्दोलनमा अगाडि बढ्नु भएको थियो साथी भनौँ, अब एकजना तपाईँहरूकै सहकर्मी युवा अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, तपाईँहरू यहाँ अहिले चुपचाप बसिरहनु भएको छ। खास कुरा चाहिँ के हो, यस्तो अवस्थामा तपाईँहरूको भूमिका अलिकति झन् चाहिँ अगाडि एकदम बुलन्द भएर अगाडि बढ्नुपर्ने होइन, किन चुपचाप बसिरहनु भएको छ?
चुपचाप त हामी त्यसै बसेका छैनौँ। हामी विभिन्न साथीभाइ मार्फत हामीले पनि सामाजिक सञ्जाल प्रयोग गरेर दबाब दिने कार्यक्रम हामीले गरेका छौँ। तर यहाँ के रह्यो भन्दाखेरि सबभन्दा ठुलो राष्ट्रघात गर्नेलाई हुन त हेमराजजीले लात हाल्नुभयो होला, त्यहाँ के गर्नुभयो, कालो झन्डा गाड्नुभयो, त्यो राम्रो सँगसँगै सुन हो, म पनि हाम्रो टिम लगायत सबैले त्यो गरेको कुरा ठिक थियो।
तपाईँहरू पनि सँगसँगै जानुभएको हो नि त त्यहाँनिर। हेमराज थापा अहिले हिरासतमा हुनुहुन्छ, तपाईँ जोखिममा हुनुहुन्छ कि हुनुहुन्न यति बेला?
हामी जोखिमपूर्ण छौँ। हामीलाई कतिपय साथीहरूले भनौँ न, जो सरिता गिरीको हुनुहुन्छ, अब तराईमा हुनुहुन्छ, हामीलाई विभिन्न धाक धम्की दिने कुरा पनि आएको छ। हामीलाई त्यसमा कुनै ठुलो कुरा छैन, तर हामी राष्ट्र जोगाउनको निमित्त हामी अगाडि बढेका छौँ। यति मात्र कुरा के रह्यो भने जसले राष्ट्रद्रोह गर्छ उसलाई नेपाल प्रहरीले सलाम गर्छ भने, जसले राष्ट्रप्रति एउटा चिन्तन लिएर राष्ट्र बचाउनुपर्छ भनेर अभियानमा हिँडेको छ, त्यस्ता व्यक्तिलाई हतकडी लाएर, हेर्नु त फोटो सामाजिक सञ्जालभित्र भाइरल भएको फोटो, एउटा राष्ट्रप्रेमी साथीलाई होइन, देश बचाउनुपर्छ, देश जोगाउनुपर्छ भन्ने अभियानमा हिँड्ने साथीलाई हतकडी लाएर राखिन्छ भने राष्ट्र बेच्नुपर्छ, राष्ट्र टुक्राउनुपर्छ, यो देश नेपाल होइन भारतलाई गाभ्नुपर्छ भन्ने चेलीलाई चाहिँ ससम्मानसहित नेपाल सरकारले उहाँहरूलाई राख्नुभएको छ।
अनि यस्तो अवस्थामा तपाईँहरू किन चुप भने मतलब अलिक तपाईँहरूको चाहिँ कस्तो भूमिका हुनुपर्थ्यो? हेमराज थापाजी हिरासतमा हुनुहुन्छ, तपाईँ लगायत अन्य युवाहरूको चाहिँ एउटा सङ्गठन भइरहेको अवस्थामा, यस्तो अवस्थामा किन तपाईँहरू चाहिँ हेमराज थापासँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन, अथवा तपाईँहरू चाहिँ बाहिर यसरी चाहिँ के हो कसो हो भनेर बुझिरहनु भएको छ कि छैन, के छ?
हामीले बुझिरहेछौँ, हामी नगए तापनि हाम्रो साथीभाइहरू सबै गएर बुझिरहेको छ। सम्भवतः रूपमा हेमराज जुन थापाजी भोलि अथवा पर्सिको दिनमा छुट्नुहुन्छ उहाँ, होइन। हामीले बारम्बार वकिलसित हामीले पनि परामर्श लिएर उहाँसित आफ्नो धारणा राखेर हामीले गरिरहेको छौँ। हामी निस्किन सक्ने अवस्था किन रहेन भन्दाखेरि एउटा साथी त हाम्रो जुन अभियानलाई एउटा तहस नहस बनाउने काम यो रणनीति बनाएको छ, हाम्रो अभियानै तुइन्छ कि भन्ने डरले हाम्रो पनि यो एमसिसी मेन त हामी एमसिसीको विरोधमा थियौँ र देश बचाउनु पर्छ भनेर जसरी भारतले आफ्नो नक्सा सार्वजनिक गरेको थियो, आफ्नो मातृभूमि काटेन,
तपाईँहरूले त गएर सरिता गिरीको घर घेरेर त्यहाँ लात्ती हान्ने जस्तो जुन किसिमको एउटा नाराबाजी गर्ने किसिमको कार्यहरू गर्नुभएको छ, त्यो एउटा सराहनीय छ जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रद्रोही देशद्रोहीप्रति त त्यो राम्रो कुरा हो, तर एकदम हामी पक्षमा यो कुरामा कि त्यसमा कुनै डाउट छैन। तर के रह्यो भने सुन कि ठिक छ, तर के रह्यो भने राष्ट्र जोगाउने मान्छेलाई मैले देखेँ कि राष्ट्रप्रेमी साथीहरू हुँदैन रहेछ।
तपाईँहरूले गर्नुभयो त्यो ठिक छ, ठिक छ,
आज हेमराज थापा त्यो चौकीमा पर्दाखेरि, त्यो जेलमा बसिराख्दाखेरि खोइ त आज राष्ट्रवादी भावना बोकेका साथीहरू सडकमा उत्रेका त हामी त बारम्बार बोले, हामीलाई त वान्टेडमा राखेको भनौँ न, हामीलाई पनि खोजी कार्य गरेको छ, हामी सहकार्य गर्न तयार छौँ।
तपाईँहरू पनि त उत्रिनु भएको छैन।
तर हामीले माहौल एउटा क्रेडिट के गर्न सकेका छैनौँ भने राष्ट्रवादी साथीहरूले अहिले बुझ्नु जरुरी के छ भने यो बात र त्यो बात छोडेर एउटा राष्ट्रवादको भावनामा बोकिदिनु म हार्दिक अनुरोध गर्छु। साथसाथै अहिले देशमा भएको गतिविधिहरूलाई निहालेर अब राष्ट्र जोगाउनु अभियानतिर लाग्नुपर्छ भनेर हाम्रो जोड थियो, तर त्यो जोडलाई नै तुहाउने काम गरे। अब भनौँ, अब हाम्रो पनि एउटा कमी कमजोरी रह्यो होला यहाँ, हामी नरहनु, तर बाध्यता रह्यो, हामी पनि निस्किन सक्ने बाध्यता नभएको कारणले म क्षमा प्रार्थी गर्न चाहन्छु सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई। नगेन्द्र देउजा निस्के मात्र निस्किने कुरा होइन, सम्पूर्ण राष्ट्रवादी शक्ति निस्किन सक्नुपर्ने छ यतिखेर भन्ने हाम्रो चाहना रहेको छ।
जस्तै अब यो बेलामा तपाईँहरूको भूमिका चाहिँ के कस्तो रहन्छ, अथवा तपाईँहरू आफै चाहिँ अब हामी आफैलाई पनि खोजी कार्य भइरहेको छ भनेर त्यतिकै बसिरहनु भएको हो, अथवा तपाईँहरूको योजना बनिरहेको छ हामी भविष्यमा यसरी जान्छौँ भनेर केही त्यस्तो छ?
हाम्रो योजना बनिरहेको छ, योजना खुलस्त खुलाउने रूपमा होइन, हामी सम्भवतः रूपमा भोलि नै हेमराजी छुट्नुभयो भने हामी भोलिदेखि नै हाम्रो रणनीति तयार हुन्छ, के गर्ने, सडक आन्दोलन गर्ने सम्पूर्ण रणनीति हामी अगाडि बढ्छौँ, त्यसमा कुनै डाउटको कुरा छैन। हामी अगाडि बढिसकेपछि हामी वीर गोर्खालीका सन्तान हो भनेर हामी बोलिराख्दाखेरि अब वीर गोर्खालीका सपुतहरू अब जाग्ने बेला भइसकेको छ। जो राष्ट्र भावना बोकेर हिँडेको व्यक्ति जेलमा छ, जो राष्ट्रद्रोहीलाई नेपाल सरकारले खुल्लेआम हिँड्न दिन सक्छ, यो कहाँको न्यायको कुरा हो? मलाई सम्झना छ, म सम्झन चाहन्छु प्रधानमन्त्री जो जङ्गबहादुर राणाले पृथ्वीनारायण शाहलाई जो म सम्झन चाहन्छु, न्याय नपाए गोर्खा जानु भन्ने थियो। अहिले त कहाँ जाने त न्याय नपाए, कहीँ जाने ठाउँ छैन। न्यायालय बिकिसक्यो, तपाईँको हरेक न्यायालय नेताको कोर्टको खोल्तीमा परिसक्यो, नेताको कोर्टको खोल्तीमा न्यायालय छ। हामी जस्तो देशभक्ति, देश राष्ट्रप्रेमी, आफ्नो मातृभूमिको रक्षा गर्ने युवाहरूलाई खै त न्याय दिएको सरकारले छैन। न्यायालय केवल त राष्ट्रद्रोहीलाई मात्र न्याय पाउने रहेछ, राष्ट्रवादी साथीहरूले न्याय नपाउने रहेछ भनेर यही हेमराजजीको काण्डबाट, यही हाम्रो काण्डबाट पुष्टि भइसक्यो।
अब सरकारले सरकारका कार्य विरोधी जसरी तपाईँहरूले विरोध गरिरहनु भएको छ, यसको यसरी विरोध गरे अनुसार यसरी विरोध गरियो भने चाहिँ 6 महिनादेखि लिएर विभिन्न चाहिँ यो सजायको, जेल हाल्ने सजायको नीतिहरू ल्याइरहँदाखेरि के लाग्छ तपाईँलाई, हेमराज थापा 2-3 दिनमै छुट्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब त्यो हेमराजजीलाई मात्रै राष्ट्रवादीलाई हो भन्ने कुरो छ भने ठिकै छ होइन, हामी भोग्न पनि तयार। खोइ त अहिलेसम्म विभिन्न गरेको लागु गर्नु पर्यो, सबैलाई गरियो भने यहाँ केही देखियो भने जो एउटा देशप्रति चिन्तन भएर आफ्नो पार्टी शुद्ध, हेमराजजीले आफ्नो पार्टी शुद्ध छोडेर आउनुभएको हो नि त यो अभियानको लागि।
हो, तपाईँहरू पनि आफ्नो एउटा जुन जुन ठाउँमा तपाईँहरू बसिरहनु भएको थियो हामी राजावादी होइनौँ है, हामी युवाहरू एक हुनुपर्छ भनेर लागिरहनु भएको हो।
हामी पनि आफ्नो जुन त्यो ठाउँ हो हामी आएको थियो। तर के रह्यो भने अहिले यहाँ ठुलो मुभमेन्टको खेलमा अहिले हेर्नु देशलाई नै एमसिसीलाई धराशायी गर्नको निमित्त केही व्यक्तिहरू लागि परेका छन् होइन। तपाईँको एमसिसीदेखि लिएर यो राष्ट्रद्रोही नै यो भनौँ नक्सा फेल गर्न पनि अहिले केही व्यक्तिहरू लागि परेका छन्, केही नेताहरू लागि परेका छन्। त्यसलाई फेल गराउनु निमित्त हामी जस्तो युवाहरू सडकमा ननिस्किन बाध्य बनाउनु निमित्त यो नियम लागू गरेको। हामी तयार छौँ। यदि नेपाली जनताले, यदि 3 करोड नेपाली आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले विश्वास गर्नुहुन्छ भने हामी तयार छौँ युद्ध लड्नको लागि, देशको लागि।
कस्तो खालको युद्ध लड्न चाहनुहुन्छ तपाईँहरू, कोसँग?
हामी देशद्रोहीसँग, हामी कुनै सरकारसित भनेका छैनौँ। जसले देशलाई राष्ट्रघात गर्छ, जसले देशलाई विखण्डन गर्न खोज्छ, त्यसको विरुद्धमा हाम्रो आवाज बुलन्द रहनेछ।
भनेपछि सरकार विरुद्ध तपाईँहरू किन यसरी खन्निरहनु भएको छ?
सरकार विरुद्ध खनिनु पर्ने, सरकारले के राम्रो काम गरे तपाईँ पहिला मलाई भन्नु नि त। नखन्नु।
सरकारले काम गरेको छैन, आम नागरिकहरूको स्वास्थ्य सुरक्षाको लागि काम गरेको देख्नुहुन्न?
स्वास्थ्य सुरक्षालाई अहिले कोरोनाको यत्रो बिगबिगमा कुन चाहिँ 10 अर्बको कुरा आएछ, त्यो 10 अर्ब गयो चाहिँ कहाँ? नेताको खोल्तीमा गयो कि नेताको झोले कार्यकर्ताको खोल्तीमा गयो कि? त्यो पुष्टि हुन पर्यो नि त।
नागरिकको स्वास्थ्यको लागि छुट्याइएको भनेर भनिएको 10 अर्बमा अब 8 अर्ब लगायत
अब सुन्नु ल, तपाईँ भन्छु ल, तपाईँलाई म भन्न चाहन्छु, क्वारेन्टाइनको व्यवस्था गरिएको छ।
हो त,
क्वारेन्टाइन त आफै बनाएको छैन त्यहाँ। हेर्नुहोस्, गाउँ गाउँमा गएर स्कुलमा क्वारेन्टाइन बनाएको छ। एउटा थोत्रो घरमा पाल टाँगेर नयाँ जस्ता हालेर क्वारेन्टाइनको व्यवस्था गरेको छ। अनि तपाईँको पराल ओछ्याएर सुताएको छ।
बस्न त भैँसी गोठमा पनि गएर बसेका छन्।
सुन्नु, बसेका छन्। अनि त्यो 10 अर्ब के औषधि मास्कमा मात्रै खर्च भयो त? नेताको खोल त्यो कहाँ गयो के 10 अर्ब? जस्तो सुन्नु न, खान पर्यो भने क्वारेन्टाइनमा बसेका केही साथीहरूले, केही नेपाली जनताले खान पर्यो भने आफ्नो घरबाट ल्याएर खाएको छ, नेताले लगेर खुवाएको छ। रातको कुरा गर्नुहुन्छ नि, विभिन्न सामाजिक अभियन्ताहरूले बाँड्नु काम गरेका छन्। खोइ त आज भोक भोकमा पेटीमा लडेको नेपाली जनताहरू अहिले पेटीमा पनि कति बाध्यता नेपाली जनताहरू सुतिरहेको अवस्था, त्यसमा गएर खोइ त बाँडेको, राहत बाँडेको। सरकार राहतको कुरा गर्नुहुन्छ छैन, विश्वास के आधार छ?
सरकारलाई विश्वास गर्न सक्ने आधार छैन, सरकारलाई विश्वास गर्नु न तपाईँहरू।
सरकारको कुन आधार छ? एउटा मात्रै आधार मलाई विश्वास गर्ने देखाउनु, भोलिबाट म सरकारको पक्षमा रहेर म कुरा गर्न चाहन्छु।
गणतन्त्रलाई विश्वास गरिरहनु भएको छैन तपाईँहरूले?
गणतन्त्र के आफैमा घात भइसक्यो नेपाली जनताको लागि, अहिले पुष्टि भइसक्यो। गणतन्त्रले गर्दाखेरि आज देश बर्बाद भइसक्यो। आज आम नेपाली जनताहरू जुन तपाईँलाई वास्तवमा भन्ने हो भने 62-63को जनआन्दोलन राज संस्थालाई पाखा लाउने आन्दोलन थिएन। 62-63को जनआन्दोलन धर्मनिरपेक्षता बनाउनुपर्छ भन्ने जनआन्दोलन थिएन। त्यस बेलाको हो, धोकामा राख्यो, ठिक थियो।
जनतालाई धोकामा राख्यो भन्नु खोज्नुभयो तपाईँले, गणतन्त्रवादीहरू जनतालाई धोकामा राखे।
गणतन्त्र ल्याए पनि आमूल जनताले एउटा किसिमको जो फेरि म भन्न चाहन्छु जनताले यो राज संस्था फालेको होइन, केही नेताहरू डलरमा बिक्री भएर
अब यदि हो भनेदेखि जनताले राजसंस्था फालेको हो होइन भनेदेखि जनताले राजसंस्था ल्याउँछ त त्यसो भए अब
अभियसली पुष्टि भइसक्यो। अब जनताहरू राज संस्थाको निमित्त सडकमा उत्रिन बाध्य रहेका छन्। हामी मेची महाकालीसम्म हिँडेका छौँ। आम नेपाली जनताले राज संस्थाप्रति एउटा मोह जताएको छ। राजतन्त्र नै देशमा स्थापित भएर हामी भन्न चाहन्छौँ कि कार्यकारी प्रधानमन्त्रीको रूपमा देश चलाउनुपर्छ, अभिभावकको रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो आवाज सदैव रहनेछ।
आवाज मात्र रहन्छ कि कार्य साँच्ची नै यो सम्भव हुन्छ?
यो सम्भव हुनेछ, हामी गर्छौँ, हामी निरन्तरता यसको पक्षमा छौँ। राज संस्थाको निमित्त देश बलियो राष्ट्रवादी बनाउनुपर्छ। अभिभावक बिना टुरो भएको देश हो यो। तपाईँ भन्नुहोस् न, के आज राजा नरहेको देश, हुन त राजा हट्नु भएको छैन, राजाको स्थानमा कुनै राजा ल्याएर राखेको ठाउँ त छैन। तपाईँलाई के गणतन्त्रमा रहेको अहिले राष्ट्रपति विद्यादेवी भण्डारीलाई देशको माया छ त? कुनै पनि हालतमा उहाँलाई देशको माया छैन। देशको माया यदि थियो भने 1 करोडको कार्पेट किन्न पर्ने औचित्य अहिले राष्ट्रपतिलाई थियो त? करोडौँको गाडी किन्न पर्ने औचित्य राष्ट्रपतिलाई थियो त? देशको जनताको हक हितको निमित्त उहाँ राष्ट्रपति भएको भए त्यो 1 करोड रुपियाँ गरिब जनताको लागि खर्च गरिदिएको भए आज राष्ट्रपतिलाई मा होइन वाह वाहको नेपाली जनताले आशीर्वाद खोइ त आज उहाँ नै आफू सर्वहारा बनेर सबै नेपाली जनताले कर तिरेको यत्रो विधि कर तिरेको पैसाले 1 करोडको कार्पेट फेर्न सक्ने राष्ट्रपतिले देशको रक्षा गर्न सक्छ, देशको प्रति राष्ट्रप्रति मोह हुन्छ भनेर हामी विश्वास गर्न सक्दैनौँ। राष्ट्रपतिले देश बचाउन सक्दैन, राजा मात्र एउटा यस्तो अभिभावक हो देशको निमित्त, राज संस्था नै यो देशको अनिवार्य छ भन्ने हामीलाई पुष्टि भएको छ।
ठिक छ। अब यी कुराहरू गरिरहनु पर्दाखेरि अब ठिक छ, राजसंस्थाको तपाईँहरूको राजसंस्था पुनर्स्थापनाको लागि तपाईँहरू जुन किसिमको एउटा आवाज उठाइरहनु भएको छ, आम नागरिकहरूले भोलिको दिनमा गएर तपाईँहरूलाई साथ सहयोग के कसो गर्ने भन्ने कुरा आम नागरिकहरूको हातमा रह्यो र नागरिकहरू देशमा मात्र छैनन्, विदेशमा पनि छरेर रहेका छन्। कतिपय अवस्थामा अहिले विदेशमा रोजगार गुमाएर बसेका पनि धेरै युवाहरू छन् र तपाईँहरूको सम्पर्कमा पनि आइरहेका छन् अथवा तपाईँले गरेका कार्यविधिहरूलाई पनि उहाँहरूले निहालिरहनु भएको छ। के छ उहाँहरूसँगको सम्पर्क, भनौँ विदेशमा रहेका युवाहरूसँगको सम्पर्क, उहाँहरूसँगको चाहिँ तपाईँहरूको कुराकानी भएको छै छैन, योजनाहरू त्यो के छ, के पाउनु भएको छ त्यो विषय?
सुन्नु, वास्तवमा अहिले सरकारले जुन किसिमले तपाईँको नेपाल फिर्ता गर्नुपर्ने प्लेन चार्टर गरेको छ, धनीको लागि मात्रै गर्यो। त्यहाँ विदेशमा केही त धनी व्यक्तिहरू छैनन्, हामी नेपाली जनताहरू छैनन्, युवाहरू त्यस्ता धनीहरू छैनन्। एक छाक खानको निमित्त, आफ्नो बालबच्चा पढाउनुको निमित्त विदेश मरुभूमिमा आफ्नो रगत र पसिना भेडा अरबको जङ्गल, अरबको मरुभूमि र साउदीको जङ्गलमा गएर भेडा बाख्रा चराउन बाध्य भएको नेपाली जनताहरू त्यहाँ छन्। हामीलाई फोन गरेका छन् केही साथीहरूले, हामीलाई के भनेका छन् भने हामीसित केही पैसा छैन, तर सरकारलाई तपाईँको आवाज पुग्छ भने हाम्रो आवाज पनि बुलन्द गराइदिनु हुन भन्ने उहाँले आग्रह गर्नुभएको छ। के आवाज भन्दाखेरि हो, हामी न्यूनतम शुल्क तिरेर हामी आउन सक्छौँ, हामी यत्रो महँगो पैसा तिरेर टिकट तिरेर हामी आउन सक्ने बाध्यता छैन। र आम नेपाली जसरी यहाँ नेपालमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँका केही हाम्रा अभियन्ताहरूले बाँडेर केही राहत दिनुभएको छ, त्यहाँ कसले दिने त? कुन चाहिँ सरकारले त्यहाँ पुर्याएको छ? हाम्रो एमबिसीले के हेरेको छ त्यहाँ दुबईमा रहेको, चाहे कतारमा रहोस्, चाहे जुनसुकै अरबमा रहेका एमबिसीले कुन रूपमा हेरेको छ त भन्ने हो भने कुनै रूपमा हेरेको छैन। खानाको बाध्यता पुगिसक्यो, त्यहाँ मर्न लागिसक्यो भनेर हामीलाई साथीहरूले भन्नु। सरकारले के गर्नु छ? अब सेलिब्रेटी हेर्नु, इमरान खान जो पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो देशको नागरिकलाई आफै स्वयंले उद्धार गर्नुभएको छ।
प्रधान
हाम्रो केपी शर्मा ओली उखान टुक्खाले मात्र हुँदैन देश चलाउनु। यदि राष्ट्रप्रति मोह छ भने, आम नेपाली जनताप्रति मोह छ भने उहाँ नै आफै त्यो प्लेन च्याटरमा चढेर नेपाली जनतालाई यो देशमा भित्राउने काम गर्नु पर्थ्यो पहिलो कुरो भने।
उखान टुक्का गर्ने
उहाँले त प्रतिबद्धता जनाउनु भएको छ त विदेशमा रहेका अलपत्र नागरिकहरूलाई देशमा स्वदेशमा फिर्ताउन गर्नको लागि सरकारको गम्भीर ध्यान आकर्षण भएको छ भनेर भनिरहनु भएको छ त। पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न प्रधानमन्त्रीले भन्ने कुरा तपाईँहरू
कसरी विश्वास गर्ने? महँगो टिकटमा नेपाली जनताहरू त्यहाँको आफ्नो छोरछोरी पढाउनको निमित्त नेपालमा रोजगारीको ग्यारेन्टी भन्ने हो भने हिजो चुनावमा जसरी एजेन्डा खडा गरेको छ, हामी 80 लाख युवाहरू ल्याएर यहाँ विदेश नेपालमै रोजगारको सिर्जना गर्छौँ भन्ने केपी ओली सरकार होइन, यही कम्युनिस्ट सरकारले एजेन्डा प्रस्तुत गरेको होइन। किन त त्यो मरुभूमिमा गएर काम गर्नुपर्ने बाध्यता रहेको थियो त? तर कुरा के रह्यो भने उखान टुक्काले होइन, बोलेर होइन, काम गरेर देखाउनु पर्छ। यदि सक्दैन भने सरकारले हामीलाई लगानी गरोस्, हामीलाई दियोस्, हामी त्यो नेपाली जनताहरूलाई उद्धार गर्न हामी सक्षम छौँ। हामी सम्पूर्ण विदेशमा रहनुभएका ती गरिब जनताहरूलाई, ती आफूले टिकट काट्न नसक्ने जनताहरूलाई हामीले उद्धार गर्न सक्छौँ। म
कसरी कसरी गर्न सक्नुहुन्छ तपाईँहरू विदेशमा रहेका नागरिकहरूलाई उद्धार गर्नको लागि?
सरकारले हामीलाई पनि केही गर्नु सहयोग गर्नु परेन, हामी एक्लैले त गर्ने भने भन्नु खोजेको रूपमा के छ भने
होइन, तपाईँहरूले कसरी चाहिँ अगाडि बढाउनुहुन्छ त्यो अभियानलाई चाहिँ? सरकारले कस्तो किसिमको सहयोग गर्यो भने चाहिँ हामी विदेशमा रहेका युवाहरूलाई स्वदेशमा फर्काउन सक्छौँ भन्ने कसरी चाहिँ अठोट लिन सक्नुहुन्छ तपाईँहरूले? के त्यसको लागि प्रक्रिया के रहन्छ?
प्रक्रिया त थुप्रै छैन, शुल्क घटाउनु पर्यो। त्यहाँका साथीहरू ठिक छ, हामी चन्दा उठाएर भए पनि विदेशमा फँसेका नेपाली जनताहरूलाई ठिक छ हामी एउटा अभियानै सुचारू गर्छौँ। यदि सरकारले साथ दिन्छ भने त्यो ती गरिब जनताहरूलाई आफ्नो घर ल्याएर आफ्नो परिवारसँग राख्ने हामीले एउटा मार्गचित्र खडा गर्छौँ। त्यसको निमित्त हामी चन्दा उठाउन पनि तयार छौँ, स्वयं हामी आफ्नै साथीभाइसित हामी तयार छौँ र सरकारले पनि केही सहयोग गर्नुपर्छ। हामी एक्लैले गरेर कुरा हो सम्भव होइन, तर केही सेलिब्रेटी पनि यस्ता छन् नेपालमा जो त्यही सेलिब्रेटीको आधारमा आज त्यही नेपाली जनताले हेर्दिएको भरमा आज करोडौँ रुपियाँ आर्जन गरे। खोइ त आज ती नेपाली हुँ भन्छौँ
को सेलिब्रेटीलाई अङ्कित गर्दै हुनुहुन्छ तपाईँ?
छन् त नेपाली यहाँ सुपरस्टारहरू हुनुहुन्छ, आज विभिन्न सामाजिक सञ्जालमा छाएका होइन। म यो गर्छु म होइन, किनभने सम्पूर्ण सेलिब्रेटीहरू हुनुहुन्छ यहाँ होइन।
ठ्याक्कै यही नै व्यक्ति हो भनेर भन्नुहोस् न।
जस्तै भन्यो भने
तपाईँले कोही व्यक्तिलाई इङ्गित गर्दै हुनुहुन्छ यतिखेर?
म त्यो कसै व्यक्तिलाई इङ्गित, म सम्पूर्ण सेलिब्रेटीलाई मुछ्ने काम गर्छु जो नेपाली जनताले हेर्दिएको भरमा होइन, उहाँको फिल्म हेर्दै गर्दाखेरि वाह वाह गर्ने नेपाली जनताहरू हो नि त होइन।
हो,
त्यो जनताहरू पीडित छ भने सेलिब्रेटीले आज उद्धार गर्नुपर्ने काम थियो कि थिएन?
त्यसको लागि त सरकारी प्रक्रिया हुन्छ, सरकारसँग समन्वय गर्नु पर्छ। सरकारले नै हेरिरहेको छैन जस्तै तपाईँले भनिरहनु भएको छ।
तपाईँको कुरा गर्नुहुन्छ भने तपाईँको इन्डियामै मैले हेरेँ, कतिपय मैले पनि हेरेको छु, खै उहाँहरू सरकार
भनेपछि उहाँहरूले बुलन्द रूपले आवाज उठाइदिनु पऱ्यो, प्रोसेसिङ गर्नु पऱ्यो भन्ने यहाँको कुरा रह्यो।
गर्नु पर्यो, बुलन्द आवाज उठाउनु पर्ने। भोलि नेपाली जनता उहाँहरूकै भरमा त उहाँहरू सुपरस्टार हुनुभयो भने, यदि उहाँहरूको भरमा नेपाली जनताको भरमा उहाँहरू सुपरस्टार हुनुभयो त, यदि उहाँहरूले आज यो यस्तो अवस्था देश सङ्कट परेको अवस्थामा जति पनि सुपरस्टार हुनुहुन्छ, जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जति पनि नेपाली जनतालाई एउटा म यो गर्छु भनेर हिँडेको अभियन्ताहरू हुनुहुन्छ, एकजुट भएर ती हाम्रा नेपाली सन्तानहरू होइन, विदेशमा फँसेका हाम्रा चेलीबेटीहरू हुनुहुन्न, त्यो चेलीबेटीहरूलाई नेपाली जनताहरूलाई के नेपालमा ल्याउने एउटा तपाईँको वातावरण मिलाउन सकिन्न त सम्पूर्ण अभियन्ताहरू मिलेर खोइ त आज त्यो प्रयास भएको बाटोमा गर्नु। हेर्नुहोस्, यो आन्दोलनको कुरा गर्नुहुन्छ भने आज हजारौँ मान्छेहरू उपस्थित भएका छन्, 10 अर्ब खोइ भनेका छन् होइन। सरकारले यो फलानु गरेन, के अरे तपाईँको यो के अरे त्यो मापदण्ड ल्याएन, के भन्छ यो कोरोनाको मापदण्ड पुरा गरेन भन्छ। खोइ त नेपाली जनताको लागि हो भने ठिक छ, उहाँले उठाउनु भएको मुद्दा छ। विदेशमा फसेको नेपाली जनतालाई उद्धार गर्नुपर्छ भनेर कुनै ब्यानर टाँसिएको छ त्यहाँ?
भनेपछि केही गरी सरकारले सहयोग गरेको खण्डमा विदेशबाट आउन चाहेका नागरिकहरूलाई सहुलियत दर जुन किसिमले उहाँहरूको अलिक कम गरिएको खण्डमा चाहिँ तपाईँहरूले सरकारले साथ सहयोग गर्यो भनेदेखि चन्दा उठाएरै भए पनि विदेशका नागरिकहरूलाई स्वदेश फिर्ता गराउनका लागि तपाईँहरूको अभियान अगाडि बढ्छ।
हामी प्रतिबद्धता जाहेर गर्छौँ। हामी सम्पूर्णलाई सक्दैनौँ होला, जो आर्थिक कमजोरी छ, जो आर्थिक कमजोर व्यक्तिहरू हुनुहुन्छ, हामी 500 देखि 1000 जना व्यक्तिलाई हामी उद्धार गर्न सक्छौँ। तर सरकारको साथ पनि चाहिन्छ। हामी एक्लैले गरेर त्यो कुरा होइन, हामी गर्न सक्षम छौँ।
अवश्य पनि
तर के रह्यो भने अहिले यस्तो विखण्डमा सम्पूर्ण एकता हुनु पर्यो, सम्पूर्ण अभियानहरू एकजुट हुनु पर्यो। अहिले भोलि त देश त्यही साथीहरूलाई विदेशबाट झिकाउन सक्यो भने कोही हेर्नुहोस् खान नपाएर एउटै रुममा तपाईँको 20 देखि 30 जना पर्ने बाध्यता भएका छन्। आफ्नो मरे तापनि विदेशमा होइन, कोरोना लाए पनि आफ्नै देशमा आएर मर्न पाऊँ भन्ने एउटा भावना पनि देशभक्ति देखेका छौँ। हो, त्यस्ता नेपाली जनताहरूलाई हामीले उद्धार गर्नुपर्छ र गरेर ल्याउनुपर्छ भनेर हाम्रो जोरदार माग सरकारसँग रहेको छ।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नागेन्द्र देउजाजी, अन्त्यमा नागरिकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूको अभियान कसरी अगाडि बढ्छ? अहिलेको विशेष गरी तपाईँहरूको युवा सङ्गठन जुन अगाडि बढेको थियो, एउटा युवा समूह मिलेर र तपाईँहरूकै सहकर्मी साथी हेमराज थापा हिरासतमा हुनुहुन्छ, तपाईँहरूको पनि खोजी भइरहेको हुनसक्छ, तपाईँहरूलाई पनि अहिले खतराको अवस्था छ, कसरी अगाडि बढ्नुहुन्छ र के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म सम्पूर्ण विदेशमा रहनुभएका आम नेपाली जनताहरू, आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, यदि तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट बुलन्द आवाज उठाइदिनु हुन म हार्दिक आह्वान गर्न चाहन्छु। यदि तपाईँहरूलाई केही समस्या परेको खण्डमा नगेन्द्र देउजा मेरो फेसबुकमा छ, त्यसमा पनि एड गरेर हामीसित कुरा गर्न तपाईँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँहरूको साथमा सदैव रहनेछौँ। जो पीडित तपाईँहरू हुनुहुन्छ त्यहाँ, जो आर्थिक कमजोरी तपाईँहरू बसिरहनु भएको छ, म विशेष त नेपाली दाजुभाइ त जो विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले हामी तपाईँहरूलाई उद्धार गर्नको निमित्त अब आउने दिनमा एमसिसीको नारासहित हामी देश टुक्राउन पाउँदैन, एमसिसी खारेज गर्नुपर्छ। मुख्यतः त आम नेपाली जनताहरूलाई विदेशबाट जो आर्थिक कमजोरी छ त्यसलाई तत्काल त्यहाँबाट फिर्ता गरियोस्, हामीलाई नेपालमा झिकाउने वातावरण मिलाइदियोस् भनेर हामी दबाबमूलक कार्यक्रम लिएर आफ्नो आफ्नो मार्गचित्र खडा, आफ्नो रणनीति नयाँ प्रस्तुत गरेर हामी सडकमा ओर्लिने केही दिनमा, हामी एक दुई दिनमै हामी ओर्लिने तयार छौँ।
यसको साथसाथै राज संस्था पुनर्स्थापनाको पनि मागले तपाईँहरू सडकमा ओर्लिनुहुन्छ कि के छ?
त्यसको हामी ओर्लिन्छौँ। अब यो देशमा गणतन्त्र होइन, राज संस्था मात्र होइन, मलाई यस्तो लागेको छ अब राजतन्त्र ल्याउनु पर्ने जरुरी मैले देखेको छु। हुकुमी शासन हो, शासन यही शासनले नै देश चलाउनु पर्छ भन्ने मैले लागेको।
निरङ्कुश शासन,
म राज संस्थाको वकालत गर्दै हिँडेको थिएँ, तर अहिले आएर के बुझेँ भने हेर्नुहोस्, राजतन्त्र नै यो देशमा चाहिन्छ भनेर मैले बुझेँ। किनकि कुनै दलहरू फेल भइसक्यो, कुनै दलहरू यहाँ ठिक छैन।
हिजो निरङ्कुश भनेर फालेको राज संस्था भनौँ आम नागरिकहरूको लागि त्यत्रो सङ्घर्ष गरेर फालेको राज संस्था फेरि तपाईँ राजतन्त्र नै ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, अनि फेरि भोलि राजतन्त्र फेरि फाल्नको लागि भोलि फेरि सङ्घर्ष गर्ने लडिरहने भने जनताहरू।
ल सुन्नुहोस्, म तपाईँलाई निरङ्कुश राजतन्त्रमा के चाहिँ राज सुन्नु, मैले भन्नु हो
अहिले तपाईँले अहिले तपाईँले जुन किसिमले एउटा सरकारको विरोध गरेर बोल्न पाइरहनु भएको छ, गणतन्त्रले गर्दा होइन,
होइन, हिजो राजाको पालामा पनि बोलेको थिएन,
जोखिम थियो नि त, डर त्रास थियो नि त, थिएन र?
कसरी डर त्रास थियो, के थियो र मान्छे हो डर त्रास त केपी ओलीलाई तपाईँहरूले भन्नुहुन्छ राजाको विरोध गरेर 19 वर्ष हो कि कति वर्ष जेल गयो भने हो, त्यो गलत कुरा हो।
अनि
झापाकाण्डमा त्यत्रो हत्याकाण्ड भएर उहाँलाई राजाले सजाइदिया हो होइन। उहाँले म ए राष्ट्रवादी, मैले राष्ट्रको लागि गरेर मान्छे मारेर, हेर्नुहोस् यो देशमा त मान्छे मारेर सबैभन्दा ठुलो व्यक्ति बनेका छन्। पुष्पकमल दाहाल 17,000 जनाको हत्यारा गरेर आएको के अरे व्यक्ति अहिले देशको भनौँ न प्रधानमन्त्री भइसक्नुभयो होइन। तपाईँको केपी शर्मा ओली हत्याकाण्डमा, झापाको हत्याकाण्डमा मुसेर 17 वर्ष 16 वर्ष जेल बसेर आएर आज प्रधानमन्त्री। हामी त्यो बाटोमा होइनौँ। हामी आम नेपाली जनताको मन परिवर्तन गरेर उहाँहरूलाई आफ्नो रणनीति, आफ्नो कार्ययोजना प्रस्तुत गरेर
जनताले आफूले चाहेको अनुसार स्वतन्त्रता, जनताले सुख र खुसीको सास फेर्न सक्ने ग्यारेन्टी गर्नुहुन्छ तपाईँ? राजतन्त्र आयो,
हामी ग्यारेन्टी गर्छौँ। हामी के ग्यारेन्टी गर्छौँ भने हामी जसरी हिजो राजाको पालामा खडा भएको छ पाउँछन्, जसरी राजाको पालामा बनेको ठुल्ठुला कल कारखाना उद्योगहरू थियो नि, त्यो फेरि हामी पुनर्निर्माण गर्छौँ।
सुख पाउँछन् जनताले,
जसरी माओवादी दोष
वैदेशिक विदेशमा रोजगार गर्नको लागि जानु पर्दैन नागरिकहरू।
पर्दैन धेरै, जसरी यो अहिले म्याक्सिमम् बढेर गएको छ, हामी लगभग त हामी 80% भनौँ न, 80% हामी रोक्न, हामी कृषिमा लगानी गर्छौँ भन्यो भने हामी सम्पूर्ण रणनीति बनाएका छौँ। कृषिमा हामी लगानी गर्छौँ होइन, युवाको एउटा गुणस्तरीय हेरेर के गर्न सक्छ त होइन। जस्तै तपाईँले अब जस्तै तपाईँहरूको एउटा छ नि त क्षमता पत्रकारिता रूपमा हामी यसलाई पनि डेभलप गर्छौँ होइन। तपाईँहरूलाई जस्तो अब हामी सम्पूर्ण आफ्नो क्वालिफिकेसन के छ त्यो स्थितिमा हामी डेभलप क्षमता अनुसारको हामी डेभलप गरिदिन्छौँ।
हो, क्षमता अनुसारको चाहिँ
त्यो भएपछि नेपाली जनताहरूलाई कुनै गाह्रो कुरा छैन। अहिले आज हेर्नुहोस् यहाँ वास्तवमा भन्यो भने नेताले क्षमता अनुसार गर्दा भए यो गणतन्त्र फेल हुन्थेन। के त रह्यो भन्दाखेरि नेताको गोजीमा रहेका केही कार्यकर्ताहरूलाई, जस्तै म्याक्सिमम् कुरा हुन्छ वडामा वडा अध्यक्ष जित्छ होइन, क्षमतावान छ त्यहाँ एउटा व्यक्ति होइन, एउटा जुनसुकै नेपाली छोरो हो, तर उसले यो पिचको लागि उसित योग्य इन्जिनियरको क्षमता छ, तपाईँको खानेपानीको स्ट्रक्चर गर्न सक्छ होइन, ऊ अर्कै पार्टीको भयो होइन, उसलाई दिइन्न। आफ्नो कार्यकर्तालाई खोल्तीबाट निकालेर तिमीलाई टेन्डर दियो, कमिसनको खेल छ यहाँ। त्यही भएर देश बन्न सकेको छैन,
यो व्यवस्था सुधारेर अगाडि बढ्ने सम्भावना कहीँ कतै देख्नुहुन्न तपाईँहरू?
सकिन्न। अहिले त हेर्नु भने नेताको खोल्तीमा जो आफ्नो लिस्ट परेको छ नि, त्यो चुनावमा सहयोग गरेर मासु भात बाँड्ने, रक्सी खाने, त्यस्तोलाई सहयोग गर्ने काम गरेको छ। अहिले म आफै त म कस्तो भन्नु, म आफै चुनाव लडेर मैले भोगेको कुरा होइन, मैले देखेँ, मैले त कुनै रूपमा त्यसो म विशुद्ध के छ भने जसले पैसा खर्च गर्दैन, जसले पैसा खर्च गर्दैन त्यस्तो व्यक्तित्वले देश बनाउँछ भनेर म आह्वान गरेको व्यक्ति हो।
तपाईँहरू जानु भएन मासु भात रक्सी खानु? तपाईँले खुवाउनु भएन?
वास्तवमा के रह्यो अहिले तपाईँले म भ्रष्टाचारको काण्ड गर्छु भने अहिले देशमा किन भ्रष्टाचार बढ्यो त? तपाईँले म स्पष्ट अहिले नेपाली जनतालाई म भन्न चाहन्छु कि नेपाली जनताले गरेर यो भ्रष्टाचार धेरै भएको हो।
भनिदिनुहोस्।
जनताको मुख्य पात्र भनेको जनता छ यो देशमा भ्रष्टाचार मौलाउने काम गर्यो। किन भन्दाखेरि चुनाव आयो, एजेन्डा हेर्दैनन्, कुन चाहिँ राम्रो छ भनेर हेर्दैनन्, कसले 1 लिटर पेट्रोल दियो त्यो हेर्छन्, कसले एक छाक मासु भात दियो त्यो हेर्छन्, कसले एक फुल रक्सी दियो त्यो हेर्छन्। तर राम्रो व्यक्ति छान्ने काम नगरेर आज देशमा सबभन्दा बढी भ्रष्टाचार भएको, जसले भोट हालेर यो देशमा दुई तिहाई सरकार दियो नि, ती नेपाली जनताको मुख्य पात्र भनेको हामी जस्तो भेडा जनताले गरेर आज देश बर्बाद भएको, देश भ्रष्टाचारमा तुल्लिन भएको, यो नेताहरूलाई हामीले गर्दा यो भ्रष्टाचारको लाइसेन्स बाँड्ने काम हामी जस्तो आम नेपाली जनताले गर्दाखेरि भएको।
ठिक छ, हामी कार्यक्रम अन्त्यमा छौँ। अन्त्यमा मलाई के भनिदिनुहोस् भनेदेखि जसरी तपाईँहरूले अब यति कुराहरू गरिरहँदाखेरि यो व्यवस्था परिवर्तन गरेर राजतन्त्र नै ल्याउनुपर्छ, राजसत्ता फर्काउनुपर्छ भनेर भन्दाखेरि नेतृत्व राजा एक्लैले मात्र गर्छन् अथवा अन्य व्यक्तिहरू अब संसद सहितको राजा पनि फर्किने, संवैधानिक राजतन्त्र पनि हुने भन्ने किसिमको कुराहरू आइरहँदाखेरि चाहिँ कसरी नेतृत्वहरूको चाहिँ कसरी तपाईँहरूले भागभन्डा लगाउनुहुन्छ, कसरी नेतृत्व चयन गर्नुहुन्छ, नेतृत्व कसरी चयन गर्नुहुन्छ?
हामीले भागबन्ड लाउने होइन, नेतृत्व चयन आम नेपाली जनताले गर्ने हो। कार्यकारी प्रधानमन्त्रीको रूपमा हामीले भनेका छौँ, तपाईँले पनि प्रधानमन्त्रीलाई आफ्नो मत दिएर प्रधानमन्त्री चुन्न पाउनुपर्छ भनेर हामीले भनेका छौँ। मैले नेताको उसले पार्टीले चुन्ने होइन, अब प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो प्रधानमन्त्रीको, तब मात्र देश बन्छ।
प्रत्यक्ष निर्वाचित हुनुपर्छ।
अनि तब मात्र हामीले प्रधानमन्त्रीलाई गाली गर्ने हैसियत पाउँछौँ। अहिले केपी शर्मा ओली कम्युनिस्ट पार्टीको सरकारमा हुनुहुन्छ, अहिले खोइ त कम्युनिस्ट पार्टी सरकार उहाँको विरुद्धमा उत्रेको हो। त्यही कारणले गर्दाखेरि आफ्नो पार्टीको नेता भयो भन्दाखेरि यो विरोध गर्ने कोही शैली नभएर कार्यकारी प्रधानमन्त्री भयो भने हामीले पनि एउटा केही बोल्न पाउँछौँ। आम प्रत्यक्ष निर्वाचितबाट आम नेपाली 3 करोड नेपाली जनताले मत परिणाम दिएर जितेको प्रधानमन्त्रीले मात्र देशको भलो गर्छ भनेर हामी यो माध्यमबाट अगाडि बढेका छौँ।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद नागेन्द्र देउजाजी।
धन्यवाद यहाँलाई पनि। तपाईँले जुन किसिमले आम नेपाली जनतामाथि हाम्रो भावना र विचार पुर्याइदिने काम गर्नुभएको छ, तपाईँको टिम, सम्पूर्ण टिमलाई म सदैव हार्दिक हार्दिक धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई पनि म के भन्न चाहन्छु भने प्लिज तपाईँले पुरा भिडियो हेरिदिएर मात्र कमेन्ट र लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यहाँ के छ भने म वास्तवमा बोल्न चाहन्छु, तपाईँको पुरा भिडियो हेरिँदैन अनि गाली गर्न सुरु हुन्छ होइन।
भनिदिनुहोस्,
हामीले के भन्न खोजेका छौँ अनि के बोलिरहेछौँ त्यसलाई हेरिँदैन, तर उहाँले पहिले नै यो चोर यो फला, तर म त्यस्तो म फेरि उग्र हुँदिनँ, म उहाँलाई हार्दिक धन्यवाद जो जसले स्वीकार, म स्वीकार्छु, म त आलोचना म स्वीकार्ने मान्छे हो, किन मेरो केही कमजोरी होला त उहाँले गाली गर्नुभयो होला।
स्वीकार्न सक्नु पर्यो नि त आलोचना।
म त्यस्ता साथीहरूलाई पनि के भन्न चाहन्छु भने म अन्तिममा हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँले मैले बोलेका कुराहरू केही तपाईँलाई अप्ठ्यारो छ भने भन्नुहोस्, कमेन्ट गर्नुहोस्, यो गर्नु पर्यो भन्नुहोस्। सदैव तपाईँहरूको लागि, नेपाली जनताको लागि म एउटा नोकरको हैसियतमा, म कुनै महामहिमको हैसियतमा होइन, भोलि राजतन्त्र आए पनि म कुनै त्यसको पेरिफेरीमा रहेर कुनै पनि पद ठुलो ओगटेर म त्यसको निमित्त अगाडि बढेको होइन। देशको सदैव देशको हकहितको निमित्त म अगाडि बढ्ने प्रयत्न गर्दै सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि सदैव तपाईँहरूको नेपाली जनताको नोकर भएर म तपाईँको घर दैलो माझमा उपस्थित हुन पाऊँ भनेर म हार्दिक निवेदन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद।